सुनिता पौडेलजीको प्रश्न छ, हरेक मानिसभित्र नै दैवी ईश्वरीय शक्ति छ, त्यस शक्तिलाई जागृत गर्ने प्रक्रिया नै चक्र जागरण हो भनिन्छ। साथै चक्र जागरण पश्चात मानिस ईश्वर भगवान बन्छ भने भगवानको दर्शन गर्न मन्दिर जानुपर्छ कि पर्दैन? तपाईँको बुझाइ एकदम राम्रो छ, तर त्यो बुझाइमा पखेटा हाल्नुपर्छ। अब यो बुझ्नुहोला, सनातन धर्मका ऋषिहरूको प्रणाली हो, हरेक व्यक्ति भगवान बन्ने छ, यो बुझ्नुहोला। यो बुझेन भने सनातन धर्म कहिले पनि बुझ्दैन मान्छेले। हरेक व्यक्ति ईश्वरीय छ र बन्दै जाँदाखेरि आफ्नो ईश्वरीयता प्रकट गर्नेछ व्यक्तिले। So you are a god in the making. यो हाम्रा ऋषिहरूको मूल उद्घोष हो। यो पूर्वले विश्वलाई दिने सबभन्दा ठुलो ज्ञान हो। यो पूर्वीय संस्कृतिको जरो हो। चक्र विज्ञानले तपाईलाई आफूभित्रको दिव्यतालाई प्रकट गर्न सिकाउनेछ। यो प्रश्नले देखाउँछ कि सुनिताजी, तपाईभित्रको ईश्वरीयताले अब तपाईलाई काने खुसी गर्न थाल्यो, बोलाउन थाल्यो। अब तपाई पुरानो जीवनसँग राजी हुनुहुन्न, तपाईले एउटा नयाँ जीवनको सानो तस्बिर भए पनि देख्न थाल्नुभयो कि बाफ्रे, अलग ढङ्गले पनि जीवन जिउन सकिँदो रहेछ भने पुरानो ढङ्गले मात्रै म किन जीवन जिउँ त भन्ने तपाईभित्र एउटा नयाँ आवाज जन्मिन थाल्यो। यो अत्यन्तै सुन्दर छ, तर के बुझ्नुहोला भने नि, यो अध्यात्मको प्रणालीलाई बुझ्नुहोला। जुन दिन तपाईँ भित्र पूर्ण रूपमा ईश्वरीयता वा दिव्यता प्रकट हुन्छ, त्यस दिन तपाईँले आफू वरिपरि सबैमा त्यही देख्नुहुन्छ। त्यस दिन तपाईँ एक्लै ईश्वर बन्नुहुन्न, यो बुझ्नुहोला। तपाईँका लागि जता फर्के पनि बस ईश्वर रहन्छ। बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति समात्मा सुदुर्लभः। भगवद्गीता अध्याय 7। धेरै जन्मपछि कोही व्यक्तिले अर्जुन सबै वासुदेव रहेछ भन्ने बुझ्दछ। त्यो व्यक्ति बडो दुर्लभ छ, त्यसैलाई म महात्मा भन्छु। समात्मा सदुर्लभः। र त्यो तपाईँ हो, तपाईँभित्र लुकेको छ त्यो बीज, त्यो बिउ तपाईँभित्र लुकेको छ। तर जुन दिन आफूभित्रको दिव्यता प्रकट हुन्छ नि, त्यस दिन तपाईँले जताततै दिव्यता बाहेक केही पनि देख्नुहुन्न। तपाईँको घर महातीर्थ बन्न जान्छ, यो बुझ्नुहोला। त्यस दिन पनि तपाईँ अरू मान्छेहरू जसले यो खोज्न बाँकी छ उसलाई मन्दिर नै चाहिन्छ भनेर मन्दिर बनाउनुहुन्छ, मन्दिर भाँच्नुहुन्न, भत्काउनुहुन्न। मन्दिरको नयाँ प्रयोजन हुन्छ। तपाईँले हजारौँ मन्दिरका ढोकाहरू, हजारौँ गुरुहरूका चरण धाउँदै धाउँदै बल्ल त्यहाँ पुग्नु भएको छ। अब गुरुहरूलाई, मन्दिरहरूलाई तपाईँ इन्कार गर्नुहुन्न, यी प्राथमिक कक्षा रहेछन् भन्ने तपाईँले बुझ्न थाल्नुहुन्छ। त्यस दिन मन्दिर फेरि सान्दर्भिक बनेर आउनेछन्, तर नयाँ ढङ्गले सान्दर्भिक बनेर आउने। त्यस दिन मन्दिर चाहिँ ध्यान गर्ने ठाउँ हो भन्ने बुझ्नुहुनेछ। मन्दिर शब्दको अर्थ पनि त्यही हुन्छ, मनभित्र पस्ने ढोका। मन्दिर भनेको मनको ढोका, जहाँ बसेर मनभित्र प्रवेश गर्न सजिलो हुन्छ त्यही ठाउँलाई मन्दिर भनिन्छ। कस्तो मूर्ति राख्नुभएको छ त्यसबाट मन्दिर बन्दैन। तपाईँको मन्दिरमा ध्यान गर्ने ठाउँ छ कि छैन? ध्यान गर्ने सुविधा छ कि छैन? ध्यान गर्ने सुविधा छैन भने मन्दिर कम मन्दिर हुन्छ, यो बुझ्नु होला। अब त्यस दिन तपाईँ मन्दिर नयाँ ढङ्गको बनाउनुहुन्छ, तपाईँ प्रयास गर्नुहुन्छ प्रत्येक व्यक्तिको घर मन्दिर बनोस्। कुनै दिन यस्तो आउनेछ पृथ्वीमा, त्यसैको लागि हामी काम गरिरहेछौँ, जहाँ हरेक व्यक्ति भगवान हुनेछ। अहिले पनि छ, नचिनेको मात्र हो, र हरेक घर मन्दिर हुनेछन्। त्यस दिन मरेर जाने स्वर्ग र वैकुण्ठको कल्पना गर्नुपर्ने छैन, किनभने त्यस दिन यही पृथ्वी वैकुण्ठ सरह हुनेछ। हामीले काम गर्ने विषय नै यही हो।